8 फरवरी 2011 का दिन सिप्सुमा शहीद बनेका गोर्खाल्यान्ड आन्दोलनकारी युवाहरू बिक्की लामा, बिमला राई अनि निता खवासलाई आज उनीहरू शहीद बनेको पुण्यभूमि सिप्सुमा श्रद्धाञ्जली अर्पण गर्दै 11औं बलिदान दिवस पालन गरियो। गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष बिमल गुरुङले यस दिन लगभग 3.5 वर्षपछि सिप्सु पुगेर उपरोक्त 3 जना शहीद बनेका पुण्यभूमि अनि शहीद वेदीमा शहीदहरूको पूजा अर्चना गर्दै शहीदहरूलाई श्रद्धा सुमन अर्पित गरेपछि आज बलिदान दिवसमा आएका हजारौं गोर्खाल्यान्ड समर्थकहरूले पनि शहीदहरूलाई खादा एवं पुष्प अर्पण गरी श्रद्धाञ्जली चढाएका छन्। गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर, 44 नम्बर अनि 45 नम्बर समष्टि लगायत मोर्चा डुवर्स कमिटीको आयोजनामा सम्पन्न आजको बलिदान दिवस कार्यक्रमलाई पार्टीका कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाले संयोजन गरेका थिए भने कार्यक्रममा पार्टीका वरिष्ठ पद अधिकारीहरू कर्नल रमेश आले, आरपी वाइबा लगायत पार्टीका सबै केन्द्रीय नेतृत्वहरू, समष्टि पद अधिकारीहरू, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चाका पदाधिकारी एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यसबाहेक मोर्चा, तराई अनि डुवर्सका प्रतिनिधिहरू, आदिवासी, कोचे, मेचे, बिहारी, बङ्गाली, मारवाडी लगायत विभिन्न समुदायका प्रतिनिधिहरू साथै मालबजारबाट टिएमसी पार्टीका प्रतिनिधिहरू पनि उपस्थित भएर उक्त गोर्खा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। कार्यक्रमको अवधि शहीदहरू बिक्की, बिमला अनि निता खवासका परिवारजनलाई अध्यक्ष बिमल गुरुङको बाहुलीबाट दोसल्ला ओढाई विशेष रूपले सम्मान जनाउँदै नगद राशि 50,000 रुपियाँ गरेर प्रदान गरियो। यसरी नै 8 फरवरी 2011 सिप्सुको उक्त पुलिसीय अत्याचारमा घाइते बनेका, जेल खटेका धेरै गोर्खाल्यान्ड कार्यकर्ताहरूलाई पनि यस दिन दोसल्ला ओढाउँदै सम्मान जनाइयो। बलिदान दिवस समारोहलाई विभिन्न वक्ताहरूले सम्बोधन गरेका थिए भने सबैले अध्यक्ष बिमल गुरुङमाथि पूर्ण आस्था जताउँदै आगामी दिनको कार्यक्रमहरू अध्यक्ष गुरुङको दिशा निर्देशमा नै गरिने उद्घोष गरे। समारोहलाई सम्बोधन गर्दै अध्यक्ष बिमल गुरुङले 8 फरवरी सिप्सु गोलीकाण्ड अनि त्यसमा शहीद हुने साथै घाइते हुनेहरूको सम्झना गराउँदै ती शहीदहरूले देखाएको बाटोमा नै आज आफू अनि गोर्खा जनमुक्ति मोर्चा अघि बढिरहेको बताए। उनले आगामी 2021 को राज्य विधानसभाको चुनावलाई इङ्गित गर्दै भारतीय जनता पार्टीको कठोर आलोचना गरे भने पक्का पर्मानेन्ट पोलिटिकल सोल्युसनकै निम्ति आफूले टिएमसीसित गठबन्धन गरेको पनि स्पष्ट बताए। समारोहलाई कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामा, महासचिव रोशन गिरी, नारी मोर्चा अध्यक्ष ननिता गौतम लगायत अन्यहरूले पनि सम्बोधन गरेका थिए भने कुमार ग्रामबाट आएको आदिवासी नृत्य टोलीले शहीदहरूको सम्मानमा एउटा सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए। आजको बलिदान दिवसलाई नै केन्द्र गरी अवसरमा रक्तदान शिविरको पनि आयोजना गरिएको थियो, जहाँ सैकडौँ युवाहरूले स्वेच्छाले रक्तदान गरेका थिए।
ए दाजु, ए दाजु, ए दाजु, घरको जेठो दाजु। ए दाजु, ए दाजु, ए दाजु, घरको जेठो दाजु। पहिरो पोकायो तिमी नहुँदा, धुरी नै ढल्यो तिमी नहुँदा। आमा रुँदैछु तिमी नहुँदा, पाटै पो मर्यो तिमी नहुँदा, के यस्तो थियो तिमीमा जादु, सुस्ताउन थाल्यो तिमी नहुँदा। पहाड तिमी त थियौ स्वच्छ हिमाल, गरिबको बासामा तिमी नै थियौ, दुखीको आशामा तिमी नै थियौ। अस्ताउन थाल्यो युवाको जागर, बज्रिन थाल्यो दैत्यको प्रहार। के यस्तो थियो तिमीमा जादु, मनले गर्दथ्यौ दान, खोइ कहाँ पाउनु अब यो मान। घरको छानो तिमी नै थियौ, छाप टार्ने मानो तिमी नै थियौ, चुलो बल्दथ्यो तिमीले गर्दा, दसैँ रम्दथ्यो तिमीले गर्दा, गरिबको आँसु पुछ्दथ्यौ तिमी, दुःख र सुख बुझ्दथ्यौ तिमी, केस्तो थियो तिमीमा जादु, आत्तिन थाल्यो तिमी नहुँदा। अप्ठ्यारो जङ्गार टार्दथ्यौ तिमी, मखमली बिछौना दिँदथ्यौ तिमी, शत्रुको ढाला बन्दथ्यौ तिमी, दुश्मनलाई पर लाउँदथ्यौ तिमी। अब त बुझ्यो होला सबैले, तिमी नहुँदा के हुँदो रहेछ। घरको मूल खाँबो नहुँदा कसरी घर भत्किँदो रहेछ। ए दाजु, ए दाजु, ए दाजु, घरको जेठो दाजु। ए दाजु, ए दाजु, ए दाजु, गाउँको ठुलो दाजु। ए दाजु, ए दाजु, ए दाजु, पहाडको शिर हो दाजु। ए बुबु, ए बुबु, ए बुबु, घरको जेठो बुबु। ए बुबु, ए बुबु, ए बुबु, गाउँ सबैको बुबु। ए बुबु।
धन्यवाद। 8 फेब्रुअरी 2021 बलिदान दिवसको अवसरमा बस्नुभएका सभाका सभा शिरोमणि, यस सभालाई सबलीभूत पार्न आउनुभएका प्रत्येक पहाड तराई डुवर्सका मेरो बाबुआमाहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, आज हामी सिप्सुको प्राङ्गणमा आएर हाम्रा ती वीर वीराङ्गनाहरूलाई श्रद्धाञ्जली दिने एउटा कार्यक्रम 3.5 वर्षको अन्तराल पश्चात पहिलोपल्ट आज 2011मा भएको यो भीषण आन्दोलन पश्चात अनि 2017मा गएर यो आन्दोलनले अर्को रूप लिएर त्यस पश्चात 3.5 वर्ष घरदेखि बेघर भएर बस्यो पश्चात आज सर्वप्रथम सिप्सुको प्राङ्गणमा आएर मेरो छोराछोरीलाई एउटा दियो बालेर, दुई काठी धुप बालेर श्रद्धाञ्जली दिन पाउँदाखेरि अति खुसी लागेका छन्। अनि यो श्रद्धाञ्जली कार्यक्रममा तराईबाट जनप्रतिनिधिहरू आउनुभएका छन्, डुवर्सको पूर्व पश्चिम मध्यबाट, सुनकोशबाट पनि आज जनप्रतिनिधिहरू आउनुभएका छन्। पहाडको दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रहरूबाट पनि गाउँ गाउँबाट प्रतिनिधिहरू आउनुभएका छन्। अनि आज यो बलिदान दिवसलाई सफलीभूत पार्न माल क्षेत्रका, नगरकट्टा क्षेत्रका, टिएमसीका जनप्रतिनिधिगण पनि यहाँ आउनुभएका छन्। आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम कम्युनिटीका जनप्रतिनिधि पनि आज यस मञ्चमा श्रद्धाञ्जली कार्यक्रम दिन आउनुभएका छन्। सबैलाई मेरो हृदयबाट गोर्खे अभिनन्दन टक्राउँदै 2011 मा भएको त्यो भीषण कालो रात, त्यति बेलाका सरकार मार्क्सवादी कम्युनिस्ट पार्टीका सरकार थिए। पदयात्रा गर्दै आएको पदयात्रीहरूलाई खुमानीको प्राङ्गणमा रोकेर 2 महिनासम्म त्यहाँ हामीलाई रोकेर राखे। सिप्सुको प्राङ्गणमा ढुङ्गाको सिरानी लगाएर, बलुवाको आधा च्यादर लगाएर हजारौँ हजारौँ डुवर्सवासी, हजारौँ हजारौँ तराईवासी, हजारौँ हजारौँ पहाडवासी आज सिप्सुको प्राङ्गणमा जनावरलाई पनि साथी मानेर, मच्छरलाई पनि साथी मानेर, यहाँको जीव जन्तुलाई पनि साथी मानेर आफ्नो जाति अस्मिताको लडाइँमा, आज घर बार सम्पूर्ण आफ्नो छोरा छोरी नाता नातिनी सबैलाई पर सारेर 2 महिना यो परिसरमा आज उहाँहरूले कष्ट पीर मार्ग सहेर पदयात्रालाई आज उहाँले सहयोग पुर्याउन यो जग्गामा आएका दिनहरू हिजो जस्तो लाग्छ हामीलाई, हिजोको दिन जस्तो लाग्छ हामीलाई। हजारौँ हजारौँ सङ्ख्यामा आज सामसिङदेखि लिएर, चिलाउनेदेखि लिएर, यङटङदेखि लिएर डुवर्सको कन्दला कन्दलाबाट, 43 नम्बर समष्टिको प्रत्येक कन्दलाबाट, 44 नम्बरको प्रत्येक कन्दलाबाट, आज 45 नम्बरको कन्दलाहरूबाट उहाँले 2 महिना नै यति डरलाग्दो प्रकारले उहाँले यो जग्गालाई एउटा पदयात्रालाई सफल पार्नको लागि, गोर्खाल्यान्डको एउटा लडाइँलाई सक्सेस गर्नको लागि उहाँले दिन रात एक गरेर यो जग्गामा दिएको जुन प्रकारको योगदान 2011 मा आएर 8 तारिक फेब्रुअरी सरस्वती पूजाको त्यो दिन, महासरस्वती पूजाको समयमा भगवानलाई, ईश्वरलाई प्रार्थना गर्ने दिन, हाम्रो छोराछोरीहरूले, हाम्रा शिक्षक शिक्षावर्गहरूले सरस्वती मातालाई आशीर्वाद लिने दिन, हाम्रो विद्यार्थी नानीहरूले सरस्वती पूजालाई मानेर उहाँले एउटा ब्लेसिङ माग्ने दिन, त्यो दिनको कालो रात, कालो दिन आज यो जग्गाको सिप्सुको प्राङ्गणमा विक्की लामाले, निता खवासले, बिमला राईले हाँसी हाँसी यो प्राङ्गणमा आज आफ्नो खुन बगाएको दिन हो। 2011मा मेरो छोरीले, मेरो छोराले योगदान दिएको यहाँ हजारौँ हजारौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू थिए, आमा बाबाहरू थिए, कैयौँ हजारौँ हजारौँ दाजुभाइ दिदीबहिनीले आज बङ्गालको शासन प्रणाली, त्यति बेलाका सरकार कम्युनिस्ट पार्टीको सरकार, त्यति बेलाका चिफ मिनिस्टर बुद्धदेव भट्टाचार्य, उहाँले आज जुन प्रकारले हामीमाथि आक्रमण गरेर, हाम्रो आन्दोलनमाथि आक्रमण गरेर सैकडौँ सैकडौँ भाइहरूलाई लठीचार्ज गरेर गोलीबारी हानेर आज तहस नहस पारेका दिन हो आजको दिन। र यो दिनलाई कोही नेताहरूले, कोही विषयले आज यसलाई मागी खाने भाँडोको रूपमा मात्र इस्तेमाल गरेका दिन आज पनि हामी हिजो जस्तो लाग्छ। शहीदले दिएको बलिदान, शहीदले दिएको योगदान हिजोको दिनसम्म 2020 सम्म आज उहाँले शहीदलाई अगाडि राखेर उहाँले व्यक्तिगत स्वार्थको मात्र राजनीति गर्ने उहाँले यो जग्गामा राजनीति गरेका छन् भन्ने हामीलाई आज प्रमाण भएका छन्। र शहीद त्यसै भएको होइन। 2011 मा आज जुन प्रकारले मेरो छोरीले छोराले आज गोली खाएका छन्, 2007 देखि यो पार्टी जन्मेर आज यो पार्टीले प्रत्येक कन्दला कन्दलामा, प्रत्येक क्षेत्र क्षेत्रमा मेरो आमा बाबालाई, छोराछोरीलाई, भाइ बहिनीलाई आज सम्पूर्ण गोर्खा सन्तानलाई आज गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा आज गोर्खाल्यान्डको इतिहास, गोर्खाल्यान्डको विषयलाई बताएर आज आधी हुरी बतास जस्तै आज हाम्रो बाउ आमाहरू, दाजुभाइ दिदीबहिनीहरू निक्लेका थिए त्यो बेलामा। त्यो समयमा यति भयानक आज बङ्गालको षड्यन्त्रले आज सिपिएमका सरकारले हामीमाथि, हाम्रो चेलीबेटीमाथि आज जुन प्रकारले उहाँले ताण्डव मचाएको छन्, त्यो समय, त्यो रात यति भयानक थियो। तर हामीले कहिले पनि त्यो दिनलाई भुलेका छैनौँ। हामीले त्यति बेला भनेका थियौँ, 2011 मा मेरो छोरीको ज्यान लिएका थिए, एकपट्टि अनुहार बोकेर मलाई भनेका थिए निता खवासले, दाजु सर, यो जुन प्रकारले मैले मेरो अनुहारलाई बोकेको छु, अनुहारलाई बोकेर म हस्पिटल जाँदैछु, म मर्नु मर्दिनँ, म मर्नु मर्दिनँ, म अनुहार बोकेर गएको छु। त्यस्तै प्रकारले तपाईँले आज दिएको जुन प्रकारको योगदान छ त्यसले भोलिको दिनमा गोर्खाल्यान्ड बोकेर आएको हुनुपर्छ भन्ने कुरा उहाँहरूले राखेका थिए। मेरो अनुहारलाई म पर्वाह गर्दिनँ, मैले खाएको गोलीलाई म पर्वाह गर्दिनँ, तर मैले सङ्कल्प लिएका थिएँ तपाईँको अगाडि। म एउटा जेएलपीको क्याडर हो, म जेएलपीको क्याडरको नाताले म कहिले पनि ब्याक फर्केर मैले आज यहाँनिर सिप्सुको प्राङ्गणमा म हिँडिनँ। मैले अलवेज मेरो जुन प्रकारले मेरो उस्तादहरूले, मेरो एक्स सर्भिसम्यानहरूले आज सिकाएको गणतान्त्रिक प्रकारले, अनुशासन प्रकारले जुन आन्दोलन गर्नु भनेर सिकाएको थियो, त्यसलाई शिरमा राखेर मैले आज आन्दोलन गरेँ। तर मैले आज गोली खायो भन्दैमा सुर्ता नगर्नु सर, तपाईँ अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले अगाडि बढेर आफ्नो एउटा लक्ष्य प्राप्त गर्नुहोस्। भोलिको दिनमा तपाईँ म भागमा आइदिनुहोस्, हस्पिटलमा म हुँदाखेरि तपाईँलाई म यो चिज आज म प्रशस्त मात्रामा बताउन चाहन्छु भनेर यो पल्लोपट्टि एम्बुलेन्स जो चाहिँ जसवन्त सिंहले दिएको एम्बुलेन्स थियो, त्यो एम्बुलेन्समा हालेर मेरो छोरीलाई मैले पठाएको समय अहिले जस्तो लाग्छ। बिमला राईले निधारमा गोली खाएर आज लचरम्मै पल्टेको आज हिजोको दिन जस्तो लाग्छ बाउ आमा हो। बिक्की लामाले आज गोली खाएर आज त्यो सानो एजमा, 15-16 वर्षको एजमा त्यो नानीले गोली खान्छु भनेर आएको थिएन, जातिको लडाइँमा आज गोली खान्छु भनेर आएको थिएन, उसलाई त्यो थाहा थिएन। तर दुईजना दिदीहरूलाई आज जुन प्रकारले बङ्गालको सङ्गिनले आज तहस नहस पार्दाखेरि उसले देख्न सकेनन्, आज हेर्न सकेनन्। त्यसले गर्दाखेरि उहाँलाई बचाउनु जाँदाखेरि उसको ज्यानमा आज नोक्सान भयो। यस्तो यस्तो खपेर मेरो छोराछोरीले आज सिप्सुको प्राङ्गणमा आज हामीलाई आज गोर्खा जातिको इतिहास कोर्नमा उहाँले योगदान दिएको छ। यसैले गर्दाखेरि आज हामीले यो शहीद वेदीमा उहाँहरूको आत्माले शान्ति पाउन्, उहाँहरूको घर परिवारलाई यहाँ बोलाएर केही खदामाला गरेर आज साल ओढाएर हामी एउटा उहाँलाई सम्मान गरौँ, इज्जत गरौँ। उहाँले दिएको योगदान, उहाँले दिएको बलिदान यो कहिले पनि आज लुकेर लुक्न सक्दैन, भुलेर भुल्न सक्दैन। लिडर कैयौँ जन्मिन्छ, नेता कैयौँ जन्मिन्छ, तर शहीद बार बार जन्मिँदैन बाबुआमा हो। शहीद एकताल जन्मिन्छ, फर्केर आउँदैन, फर्केर आउँदैन। एकताल जन्म्यो निता खवास, बिमला राई, बिक्की लामा आज एकताल जन्मे, अहिलेसम्म फर्केर आएको छैन। उसँगै बस्ने, उसँगै हातेमालो गर्ने आज जेलका नानीहरू यहाँ प्रशस्त मात्रामा छन् अनि हाम्रा नारी मोर्चाका दिदीबहिनीहरू प्रशस्त मात्रामा छन्। सँगै खाएर सँगै बसेका 2 महिना मेरा छोराछोरीहरूसँग बसेका दाजुभाइ दिदीबहिनी यहीँ छन्। उहाँले आज मेरो कुरा सुन्दैछन्। 2011 बादमा पनि आज 2021 मा पनि मेरो कुरा सुन्दैछन्। तर ती तिनजनाले आफ्नो ज्यान पानको नोक्सान गरेर अब कहिले पनि सुन्न सक्दैनन्। खालि उसको आत्माले मात्र देखिरहेका हुन्छन्, उसको आत्माले मात्र बोलिरहेका हुन्छन्। यो कुरोहरूलाई लिएर आज बिमल गुरुङले 2012 मा चुक्ति भए पश्चात 2012 मा चुक्ति हुँदाखेरि त्यति बेलाका सरकार, टिएमसीका सरकार मिस ममता ब्यानर्जीले भन्नुभएको थियो, विमलजी अब ये जो चुक्ति में आपको सिग्नेचर करना होगा भनेर भनेको थियो। मैले मेरो छोरीले दिएको योगदान, बिक्की लामाले, अकबर लामाले, निता खवासले, प्रमिला शर्माले आज दिएको योगदानहरूलाई मैले एउटा सिग्नेचर गर्दाखेरि मैले उहाँहरूको योगदान र उहाँहरूको बलिदानलाई तहस नहस पार्नु हुँदैन भनेर मैले रोशन गिरीलाई त्यति बेलाका चुक्तिमा एग्रिमेन्टमा साइन गर्नु लगाएँ। मैले त्यति बेला भनेको थिएँ, अब म अहिले साइन गर्ने मान्छे होइन, म साइन गर्छु त्यति बेला जब चाहिँ मेरो प्रान्त बनिन्छ, जब चाहिँ मेरो गोर्खाल्यान्ड बनिन्छ। यो आधारमा मैले एउटा छातीमा राखेको छु मेरो सिग्नेचर गर्नलाई, त्यो सही गर्नलाई छातीमा राखेको छु। बलिदान भन्ने कुरा सानो होइन, योगदान भन्ने कुरा सानो होइन। आज बङ्गालमा पनि सैकडौँ सैकडौँ सिपिएमका सरकारले टिएमसीका भाइ बहिनीहरू मारिदिए, टिएमसीका भाइ बहिनीहरू हजारौँ हजारौँ मारिदिए। त्यति बेलाका 35 वर्षको शासन प्रणाली गर्ने व्यक्तिहरूले फर्केर आज टिएमसीको सरकार भएपछि उहाँको घर परिवारलाई, उहाँको सम्पूर्ण फ्यामिलीहरूलाई, उहाँको प्यारेन्ट्सहरूलाई उहाँले सरकारबाट दिनुपर्ने सहुलियत, सरकारबाट दिनुपर्ने योगदान, सरकारबाट दिनुपर्ने विषयहरू उहाँले दिएका छन्। तर आज मेरो भाइ बहिनी छोराछोरी मरेका छन्, बलिदान दिएका छन्, तर अहिलेसम्म मैले उहाँलाई संस्कार गर्न पाएको छुइनँ, सम्मान गर्न पाएको छुइनँ, एउटा शहीद फ्यामिलीलाई एउटा रोजगार दिन पाएको छैन। त्यसले तर्पिन्छ मेरो मन यहाँ, झस्किन्छ मेरो मन यहाँ। त्यसले गर्दाखेरि म जिटिएमा बार बार बस्नु नचाहेको कारण पनि यही थियो बाबुआमा हो, बार बार यही थियो। जिटिएमा बस्नु नचाहेको पनि बार बार मेरो यही थियो कि मैले लालकोठीमा बस्दाखेरि कतै मेरो छोरीको योगदान भुलिन्छु कि मेरो छोराको योगदान भुलिन्छु, उहाँले दिएको माटोको लागि, जातिको लागि योगदान आज मैले भुल्यो भने भोलिको दिनमा म यो धरतीमा, यो संसारमा बाँच्नु गाह्रो पर्छ भन्ने राजनीति मैले गरेँ। त्यसले गर्दाखेरि जति बेला पनि मिस ममता ब्यानर्जीले मिलेर काम गर्नु भन्यो, हामी फन्ड दिन्छौँ, विभिन्न प्रकारको सहुलियत दिन्छौँ, मिलेर काम गर्नुपर्छ विमलजी, हम लोग मिलकर काम करना होगा भनेर मलाई भनेको थियो। तर मैले मेरो जातिको मुद्दा बोकेकोले गर्दाखेरि मैले उहाँसँग कहिले पनि मिल्न चाहिनँ, कहिले पनि मिल्न चाहिनँ। अनि भारतीय जनता पार्टीलाई मैले त्यति बेला एक्सेप्ट गरेका थिएँ।
त्यति बेला एक्सेप्ट गरेका थिए। 2007 देखिको लिएर 2009मा जब हामीले एमपी पठाउँदाखेरि हामी एउटा गठबन्धन भएका थियौँ। जुन गठबन्धन हामीले उहाँले आफ्नो मेनिफेस्टोमा, सङ्कल्प पत्रमा पहाड तराई डुवर्समा गोर्खा आदिवासी राजवंशी समस्याको समाधान गर्छु भन्ने विषय उहाँले हालेका थिए। त्यो विषयलाई लिएर हामीले मिस ममता ब्यानर्जीले हामीलाई कति कोसिस गर्दाखेरि, रिक्वेस्ट गर्दाखेरि पनि हामीले भन्यौँ, होइन, मैले जातिको मुद्दा बोकेको छु, मैले यो जग्गाको रूपरेखा आज तय गर्न पर्छ, मेरो छोराछोरीले दिएको बलिदानको लागि मैले केही काम गर्न पर्छ भनेर उहाँसँग मिलिन, मैले अन्धाभक्त भएर भारतीय जनता पार्टीलाई मैले अन्धाभक्त भएर सपोर्ट गरेँ। मैले जहाँ भोट हाल्नु भन्यो, मेरो जनताले, पहाड तराईको जनताले त्यहीँ नै भोट हालेको, त्यहीँ नै भोट हालेको। 2009मा पनि आज भारतीय जनता पार्टीलाई भोट हालेको छन्, एमपी बनाए। 2014मा बङ्गालमा दुईटा हामीले भारतीय जनता पार्टीलाई जिताउन सक्षम भए, नत्र भने बङ्गालमा कमलको फुल फुलाउने व्यक्ति थिएन, भारतीय जनता पार्टीको झन्डा बोक्ने मान्छे पनि थिएन। त्यति बेला गोर्खा जनमुक्ति मोर्चा हो सृष्टि गर्ने, गोर्खा जनमुक्ति मोर्चा हो सृष्टि गर्ने। भारतीय जनता पार्टीलाई झन्डा बोकेर हिँड्नु नसक्ने अवस्थामा पार्टी थिए। अनि 2014मा आउँदाखेरि भारतीय जनता पार्टीले दुईटा सिट जित्यो, एउटादेखि बढेर दुईटा भयो। चट्टानमा पनि, बङ्गालको चट्टानमा पनि हामीले कमलको फुल फुलाउने आज गोर्खा जनमुक्ति मोर्चा थियो। तर 2014देखि बादमा 2019 आइपुग्दाखेरि चाहिँ एउटा जन्माएको पार्टीले 2014मा दुईटा बनायो, 2019मा 18वटा बनायो, 18वटा। अनि 18वटा बनाइसक्दाखेरि चाहिँ भारतीय जनता पार्टीलाई घमण्ड भयो कि अब बिमल गुरुङको जरुरत छैन, अब बिमल गुरुङको जरुरत छैन, हामीले बङ्गालमा 18वटा सिट जित्यौँ भनेर घमण्ड चल्यो। बाबामा हो घमण्ड चल्यो। अनि बिमल गुरुङलाई सैकडौँ सैकडौँ केस छ बिमल गुरुङमाथि, बिमल गुरुङ पहाडमा जान सक्दैन भन्ने कुरो भारतीय जनता पार्टीका ग्रासरुटका लिडरहरू, माथिका लिडरहरूले पनि आज रणनीति बनाउन थाल्यो। अब यो तालमा चाहिँ अब हामीले डम्फु मादल बजाउनु पर्छ भनेर पहाडमा, तराईमा, डुवर्समा बीजेपीले आफ्नो सङ्गठन बनाउन थाले, सङ्गठन बनाउन थाले। बाबामा हो कसरी बनाए, कसरी बनाए भन्दाखेरि बङ्गालको शासन प्रणाली चलाउने मिस ममता ब्यानर्जीले हाम्रो छोराछोरीलाई गोली हानेर मार्यो र अब तिमीहरू त्यहाँ जानु हुँदैन, हाम्रो पार्टीमा आउनु पर्छ, अहिले पार्टीमा बस्दै गर, भोलिको दिनमा दाजु पहाड आएपछि फेरि तिमीहरू आफ्नो पार्टीमा जाऊ भनेर सङ्गठन गरे। यसरी सङ्गठन गरे। तर हाम्रो मान्छेले लेट लागेको जस्तो प्रकारले, ढुङ्गामा लेउ लागेको जस्तो प्रकारले टाँसेर राजनीति गर्न थाले। त्यति बेला बिमला राईको योगदान बुझेन, निता खवासको योगदान बुझेन, पर्मिला शर्माको योगदान बुझेन, विक्की लामाको आज योगदान बुझेन। उनीहरू चप्लेटी ढुङ्गामा लेउ लागेको जस्तै प्रकारले आज बीजेपीसँग टाँसेर काम गर्न थाले। तर बीजेपीको कन्सेप्ट, बीजेपीको भिजन चाहिँ आज जुन प्रकारले यस्तो भयानक स्थिति आज पैदा गरेर राजनीति गर्ने थिए, त्यो साधारण जनताले बुझेका थिएन, साधारण मान्छेले बुझेन। र यो चिज आज हामीले भारतीय जनता पार्टीलाई वीरपाडाको प्राङ्गणमा, सिलगढीको प्राङ्गणमा, खोप्रेको प्राङ्गणमा मोदीज्यूलाई मैले कुतकुती लगाएर, मोदीजी आप 11 जात गोष्ठी से बोलना होगा भनेर मैले भनेको थिइनँ। 11 कम्युनिटीलाई च्याबल दिनुपर्छ भनेर मैले उसलाई जबरजस्ती गरेको थिइनँ। गोर्खाका सपना मेरो सपना भनेर उसले आफ्नो वक्तव्यमा दिएको थियो, मैले भन्नु लगाएको होइन। उहाँले जब भनेपछि अझै हामीमा विश्वास र आस्था भयो, अझै विश्वास र आस्था भयो कि अब नरेन्द्र मोदीले कोपरेलको मिटिङमा, वीरपाडाको मिटिङमा आएर अनि सिलगढीको मिटिङमा आएर चाहिँ 11 जात गोष्ठी कल से मेरा सरकार काम करने जा रहा है, इसीलिए गोर्खा भाई बहनों अब फिक्र मत करना, फिक्र मत करना, 11 जात गोष्ठी काम शुरू हो गया है, यसरी भनेको थियो। 7 वर्ष पुगिसक्दा पनि मोदीले त्यो दुई शब्द भनेको कुरा आजसम्म पुरा हुन सकेन। काश्मीरलाई दुईटा टुक्रा बनाएर लद्दाख बनाउनु सक्छ भने, एनआरसी लागू गराएर गोर्खा जातिलाई विदेशी बनाउन चाहन्छ भने, मुस्लिम कम्युनिटीलाई आज एनआरसी लगाएर पाकिस्तानको बनाउन सक्छ भने, आज राम मन्दिरलाई पास गरेर आज राम मन्दिर बनाउन सक्छ भने, यो गोर्खाले एक एक कत्रा खुन दिएर देशको साफ सिमानामा एक एक कत्रा खुन दिएर प्रत्येक दिनले आज बागडोग्रामा तेर्सेर आएको दिनहरू हिजोको जस्तो लाग्छ हामीलाई। देशलाई आज हरेक दिन हरेक पल कारगिलमा होस्, पाकिस्तानको लडाइँमा होस्, अरू अरू चाइनाको लडाइँमा होस्, गोली खाएर हाम्रो सैनिकहरू आज लछरम्बै प्रकारले ढलेर आएको त्यो दिन लाग्छ। र हामीले दिएको योगदान, हाम्रो सैनिकले दिएको योगदान, एक एक कत्रा खुन बगाएर देशलाई दिएको योगदान भारतीय जनता पार्टीका महामहिम नरेन्द्र मोदीलाई हामी भन्न चाहन्छौँ आज यो बलिदानको दिवसको अवसरमा, मोदीजी आपने किए वो वादा कब पूरा हो जाएगा, कब पूरा हो जाएगा? पूरा करना चाहिए, पूरा करना चाहिए। मर्द का बच्चा है तो पूरा करना चाहिए, मर्द का बच्चा है तो पूरा करना चाहिए। ढाट का राजनीति नहीं चलेगा, ढाट का राजनीति नहीं चलेगा इस जगह में। इतना बरस हम लोग ने योगदान दिया है भारतीय जनता पार्टी को, इसलिए आपने मैनिफेस्टो में डाला था, संकल्प पत्र में डाला था, इसलिए हमने अंधाभक्त होके हमने सपोर्ट किया, अंधाभक्त होके सपोर्ट किया। लेकिन आपने जो वादा पूरा नहीं किया है, हम लोग को धोखा दिया है। सिर्फ मेरे को धोखा नहीं है ये चीज, सिर्फ बिमल गुरुङ को धोखा नहीं है, ये 1.5 करोड़ गोर्खा के लिए धोखा है। यो चिज आज 1.5 करोड गोर्खालाई धोका भएको छ। अन्धाभक्त भयौँ हामीले। सबै सबै चिज आज गर्न सक्छ भने यो देशलाई बचाउने गोर्खा जातिको आजसम्म इतिहास कोर्न किन सक्दैन? भारतीय जनता पार्टीको लिडरहरूले जवाब दिनुपर्छ हामीलाई। भोट माग्नुभन्दा अगाडि जवाब दिनुपर्छ। म आज गल्ली गल्ली डुल्दैछु। म अब पनि 2 महिना छ हातमा, म गल्ली गल्ली घुमेर भारतीय जनता पार्टीले 15 वर्ष आज हामीलाई जुन प्रकारको अन्याय गरेको छ, अत्याचार गरेको छ, हामी यसको खुलासा गर्छौँ, यसको गल्ली गल्लीमा खुलासा गर्छौँ। त्यसले गर्दाखेरि डुवर्सबाट पनि जनप्रतिनिधि आउनुभएको छ, तराईबाट पनि आउनुभएको छ, पहाडबाट पनि आउनुभएको छ। बाबुआमा हो, बिमल गुरुङले यो शब्द गर्दैछ नि, यो शब्द चाहिँ मैले भाँडाकुटी खेलेर गरेको शब्द होइन। 3 वर्ष विस्थापित भएर 3 वर्षको अन्तरालभित्रमा अब भारतीय जनता पार्टीले हाम्रो इतिहास र हाम्रो विषयलाई चाहिँ अब केही गर्न सक्दैन रहेछ भन्दाखेरि अब उपरान्त 11 जात गोष्ठी पनि अब दिने क्षमता छैन रहेछ भन्दाखेरि चाहिँ अब मैले सोच्नु पर्यो, मेरो भाइ बहिनीले 3 वर्षको अन्तरालमा पहाडमा होस्, तराईमा होस्, डुवर्समा होस्, पार्टीलाई बिर्सिन थाल्यो, गोर्खा जनता जनमुक्ति मोर्चालाई बिर्सिन थाल्यो, बिमल गुरुङलाई बिर्सन थाल्यो। 3.5 वर्षमा त आज मलाई र मेरो पार्टीलाई बिस्तारै बिस्तारै झोडा र नालाको कुराले गर्दाखेरि बिर्सिन थाल्यो। अनि 2026 सम्म मैले पर्खिँदाखेरि के हालत हुन्थ्यो होला? 2026 सम्म चाहिँ आज पर्खिनु पर्यो भने के हालत हुन्छ? सपना जस्तो हुन्छ, सपना जस्तो, सपना जस्तो। त्यसले गर्दा मैले सोचेँ म बाँच्नु जरुरी छ, म बाँच्नु जरुरी छ, मेरो पार्टी बाँच्नु जरुरी छ। म बाँचेर मेरो पार्टी बाँच्यो भने मेरो जाति बाँचेको हुन्छ। यही सङ्कल्प लिएर आज मैले एक महिना झारखण्डमा बसेर बङ्गाल सरकारसँग आदान प्रदान गरेर मैले होइन अब समय यही आयो, समय यही आयो, मलाई सुप्रिम कोर्टबाट पनि स्टे गरेर निकाल्नु सक्थ्यो भारतीय जनता पार्टीको पक्षबाट, तर कहिले पनि उहाँले सोचेन बिमल गुरुङ निक्लिँदाखेरि चाहिँ हाम्रो पार्टी फस्टिन सक्दैन, बिमल गुरुङलाई ननिकालिकन यसरी राखेकोले राम्रो हुन्छ भन्ने कुरो गरेर राजनीति गरेको छ बाबुआमा हो। तर आज बङ्गालका मुख्यमन्त्रीसँग आज उहाँको पार्टीसँग अब मिलेर काम गर्ने भन्ने विषय राख्दाखेरि एउटा मात्र शब्द मैले भने, मिलेर काम गर्न पर्छ भन्दाखेरि भारतीय जनता पार्टी भएको त्यो सुँगुरको अन्डा केलाउँछ नि, सुँगुरको अन्डा क्या त केलाको केलाकै केलाको केलाकै हुन्थ्यो होला। तर मैले त्यति बेला देखेँ कि एउटा वर्ड, हम लोग अभी अलायंस होने जा रहा है, तो हम लोग इतना तारीख आप यहाँ पर होगा, हम लोग अलायंस होने जा रहा है तो इतना तारीख आप यहाँ पर होगा, त्यही दिन त्यही समय त्यही बार ठक्लकै आएँ म। अनि म ठक्लकै आउँदाखेरि अब यहाँ कुदकुदी लाग्यो मान्छेलाई। म पहाडमा आउँदाखेरि, सिलगढीमा आउँदाखेरि, कलकत्तामा आउँदाखेरि कुदकुदी लाग्यो। आमा त्यो भन्छ नि अब झुसले लागेको जस्तै प्रकारले यता पनि कनाउँछ उता पनि कनाउँछ, यो गर्छ, बुझ्यो नि। अघि हाम्रो भाइहरूले भन्दै थियो, अहिले बिमल गुरुङ पहाड तराई डुवर्समा घुम्दाखेरि शासन बचाउनुको लागि, चेयर बचाउनुको लागि यति साह्रो कष्ट पीर मार्ग सहेर पनि आज गाउँ गाउँमा समाजलाई, गाउँ गाउँमा चेयर, डेक्ची, कितली हो, डल्ले भाँडाहरू यस्तोहरू क्लबहरूलाई समाजलाई दिन थाले। अब तपाईँले यो याद गर्नुपर्छ बाबुआमाले, बिमल गुरुङ अन्डरग्राउन्ड हुँदाखेरि पनि तपाईँले पाउनुहुन्थ्यो, त्यो पनि ईश्वरको कृपा हो। बिमल गुरुङ मुर्दाबाद भन्दाखेरि पनि तपाईँले पाउनुहुन्छ, बिमल गुरुङ जिन्दाबाद भन्दा झन् अझै ज्यादा पाउनुहुन्छ, बुझ्यो नि। म यहाँ तराईमा डुवर्समा पहाडमा घुम्दाखेरि कितली बाँडिन्जेलसम्म भयो, थाल बाँडिन्जेलसम्म भयो, डल्ले भाँडा बाँडिन्जेलसम्म भयो, बुझ्यो नि। कितली, डल्ले भाँडा, थाल बाँडी। अब तिमीले पचाएको पैसा, तिमीले खाएको पैसा त्यो थालमा साट्नु हुँदैन बाबु, हुँदैन। त्यो थालमा साटिनु हुँदैन, कितलीमा साटिनु हुँदैन बाबुआमा हो। कितली, थाल, डेक्ची, कराई आज चेयर लिन गरे मजाले ग्रहण गर्नुहोस्, मजाले। म ग्रहण गर्नु भन्दिनँ, नगर्नु भन्दिनँ, मजाले अझै ज्यादा दिनुहोस् है भनेर तपाईँले ग्रहण गराउनुहोस्, बुझ्यो नि। माग्नुहोस्, एकदमै माग्नुहोस्, किनभने बिमल गुरुङले आज घर दैलोमा जान्दैछ, त्यसले गर्दा पिर मार्ग भए पाउनुहुन्छ। तपाईँले लिने कुरा लिइराख्नुहोस्, लिइराख्नुहोस्। अब 20-25 दिन बादमा दिने हैकत हुँदैन, हुँदैन, हैकत हुँदैन। 20-25 दिन बादमा चाहिँ यता यता हेर्छ यतै पाउँदैन, उता हेर्छ उतै पाउँदैन, ब्याकमा हेर्छ ब्याकमै पाउँदैन, अगाडि हेर्छ अगाडि पाउँदैन। मान्छे राखेको भए पो सबै मान्छे त बुझ्यो नि, सबै मान्छे त भइ त गयो। अब यस्तो भए भइगयो, यो भए भइगयो। जनतालाई, गरिब दुखीलाई, बेकारी भाइ बहिनीलाई सोचेको छैन, इटिङ र फिटिङ भए भइगयो। 45 नम्बर समष्टिमा आउँछु मात्रै भनेको थिएँ, 4-5वटा गाउँहरूमा डोजर चलाउन थालेछ। प्लानमा भयो कि नन प्लानमा भयो, यो राम्रो सोच्नु है केटा हो, जसले पनि गर्दैछ। प्लानमा भएको छ कि नन प्लानमा? अब प्लानमा नन प्लानमा हेरेर वर्कडनमा भयो भने चाहिँ घर पनि बेच्नु पर्ला है तिमीहरूले, बुझ्यौ नि? वर्कडनमा हो भने चाहिँ घर पनि बेच्नु पर्ला है भाइ हो, बुझ्यौ नि? यो चिज चाहिँ एकदमै ध्यान लिएर चल्नु। दिन्छ थाप्नु थाप्नु, तर भन्नु यो मन त गोर्खाली हो भनेर भन्नु, यो मन त मेरो नेपाली हो भन्नु। थापेको होइन, जितेको जितेकै गोर्खाले भनेर भनेको छ नि, थापेको थापेकै गोर्खाले, मन चाहिँ जानु हुँदैन, मन चाहिँ नेपाली हो भनेर भन्नुपर्छ, बुझ्यो नि? त्यसले गर्दाखेरि यस्तो व्यक्तिले चेयरमा हुँदाखेरि, पोस्टमा हुँदाखेरि 4.5 लाख भोटले टिएमसीलाई हराए। 4.5 लाख भोटले 1700 करोड रुपियाँ दिँदाखेरि पनि 4.5 लाख भोटले हराए। पोस्टमा, चेयरम्यानको पोस्टमा हुँदाखेरि पनि 56,000 भोट ल्याए। I am the hill minister of Darjeeling constituency भनेको थियो। त्यस्तो भन्यो, I am the hill minister अरे। अहिले हिल मिनिस्टर कहाँ छ, कुन चाहिँ कुनामा चाहिँ हेरेको छौ? त्यो जातिलाई धोका दिँदाखेरि, माटोलाई धोका दिँदाखेरि, शहीदको आत्मालाई आज पैसामा बिक्री गर्दाखेरि, शहीदको आत्मा बेचेर खाँदाखेरि त्यो गति भएको, बुझ्यो नि? त्यसले गर्दाखेरि जति सुकै बाँडोस्, जति सुकै खर्च गरोस्, अब समय आयो, अब समय आयो। हामी यहाँ आउनुको पनि अर्थ हुन्छ, यहाँ आउनु, यहाँ बस्नु र हामी एलायन्स हुनुको पनि अर्थ हुन्छ। जतासुकै भुइँखुट्टा जस्तो उफ्रिएर आएर हुँदैन। हामी नर्थ बेङ्गालमा राम्रोभन्दा राम्रो एलायन्स भएर आज रिजल्ट देखाउन चाहन्छौँ। त्यो कन्सेप्ट लिएर आएको हामी दार्जिलिङको सिट, कालिम्पोङको सिट, खरसाङको सिटलाई हेरेर मात्र हामीले राजनीति गरेको छैनौँ। नर्थ बेङ्गालमा मिनिमम 15 देखिको 20वटा सिटमा हामी डिसाइडिङ फ्याक्टर बन्न चाहन्छौँ भनेर आएको हौँ। त्यसले गर्दाखेरि हिजोको दिनमा फेसबुकतिर कहाँ कहाँ पनि आउँदै थियो अरे, खरसाङको सिट, दार्जिलिङको सिट अनि कालिम्पोङको सिटमा दुईटा एउटा भयो अरे। हाम्रो त अब थोप्रै मिल्दैन उनीहरूसँग, हाम्रो मिल्दै त मिल्दैन। अब बिमल गुरुङ भन्ने कुरोलाई त्यो कुनै के तामाङसँग जोड्दा हुन्छ, कुनै के थापासँग जोड्दा हुन्छ, कोही सिलगढीबाट उता जाऊ न, को रहेछ भन्नु, धोकाबाजी हो, धोकादारी हो, जातिलाई बेच्ने हो। म त हरेक प्रान्तमा जान्छु, हरेक प्रान्तमा। मैले स्वाभिमान बेचेको छुइनँ, आफ्नो जातिलाई बेचेको छैन। खुलेआम जान्छु, खुलेआम इमान इज्जतले जान्छु म। म जातिलाई बेचेर राजनीति गरेको छुइनँ अनि जातिलाई बेचेर म मिस ममता ब्यानर्जीकोमा आएको होइन, बुझे नि? मैले मेरो कर्तव्य, उसले तिमीलाई साथ दिनु सकेन, त्यत्रो गर्दा पनि साथ दिनु सकेन। अब हेर्नु, म तिमीलाई अब साथ दिँदैछु। अब हेर्नु, राम्रो भन्दा राम्रो रिजल्ट दिन चाहन्छु, तर आउँछ कुरा, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ तिम्रै हातबाट आउनुपर्छ है, प्लिज भनेको छु। बुझ्यो? पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ तपाईँकै हातबाट हुनुपर्छ भनेको छौँ। त्यसले गर्दा हिजो अस्ति जलपाइगुडीमा पनि पर्मानेन्ट पोलिटिकल सल्युसन मै करुङ्गा भनेर भने, मै गर्छु पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर भनेको छ। अब जताभावी बोलेर जुनसुकै कुरा गरेर हुँदैन, नीतिसँग कुरा गर्नुपर्छ। भारतीय जनता पार्टीले 15 वर्ष हो जाएगा विमलजी, हो जाएगा, 11,000 गोष्ठी हमारा हाथ में लेकर जाए, जब जाएगा तब लेकर जाए भनेर भन्ने मान्छे कहिले लेकर जा भन्यो भने, कुन समयमा भन्यो भने अहिलेसम्म पुरा हुँदैन, अहिलेसम्म पुरा भएको छैन। अन्त अब देश चलाउने प्राइम मिनिस्टरले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन, होम मिनिस्टरले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन, जेपी नड्डाले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन, बीएल सन्तोषले भनेको कुरा अहिलेसम्म पुरा हुँदैन भने अब यहाँको गङ्गा शर्माले भनेको कुरा चाहिँ पुरा हुन्छ? लु भन त, विजय वर्गीले भनेको कुरा चाहिँ पुरा हुन्छ? दिलीप घोषले भनेको कुरा पुरा हुन्छ? जति बेला पनि नै होगा नै होगा भन्छ, सबभन्दा ज्यादा नै होगा भन्ने मान्छे त्यही मान्छे हो, र त के गर्छ त? बुझ्यो? जसले किलियो त्यो पनि राम्रो भयो, अझै ज्यादा भन्यो फेरि भेट्छ जस्तो लाग्छ मलाई त। जतासुकै भयङ्कर भएर बोल्नु हुँदैन नि त, चाहिँदो बोल्नुपर्छ। अब आज म डुवर्सको कन्दला कन्दलामा जाँदैछु, कन्दला कन्दमा मेरो बाउआमाहरू भाइ बहिनीहरू, हामीले पार्टी छुटाएको छैनौँ। आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मुस्लिम, टिएमसीकाहरू, दाजुभाइहरू एकदम हामी छुटाएको छैनौँ। अब हामी गठबन्धन भएर काम गरेको छौँ, सबै एउटा औरीमा उहाँले टिएमसी जय गोर्खा भन्छ। हिजोसम्म भन्थेन, भन्ने त बनाएँ मैले, सिकाउनु पऱ्यो नि त, यहाँ सिकाउनु परेन, सिकाउनु पऱ्यो नि। अब आदिवासीले 2007देखि आन्दोलन गर्दाखेरि 2008-9मा यस्तो गरेर उहाँ खुनिया मोडमा तिर लागेको होइन, उहाँ पर मालबजारमा यस्तो गर्दा भालाहरू तिर लाग्यो। अब मैले सोचेँ होइन, यसलाई तिर लाग्यो हामी खुकुरी ताक्नु हुँदैन, अब चाहिँ माया मोह गर्नुपर्छ, मित्रता गर्नुपर्छ भनेर हामीले जोन बालालाई एकदमै राम्रोसँगले गरेर अब तिमीलाई चाहिँ अब आउने दिनमा चाहिँ कि चाहिँ एमएलए बनाउँछु कि चाहिँ एमपी बनाउँछु भनेर मैले त्यो बनाएर छाडेँ, मैले। जोन बाला कहिले एमपी नहुने मान्छे, कहिले एमएलए नहुने बनाएँ, बुझ्यो नि, बनाइदिएँ मैले। तर अहिले जोन बालाले बिमल गुरुङको वार यो बिमल गुरुङ भन्छ, बुझ्यो? अन्त अचम्म लाग्छ, अचम्म लाग्छ। जुन चाहिँ आमाले जन्म दियो, जुन आमाले पैदा गर्यो, त्यो आमालाई नै आज मेरो आमा चाहिँ को हो भन्नु सुहाउँछ? तिम्रो पनि अब यो लास्ट टर्म हो, तिम्रो पनि अब लास्ट टर्म हो। मलाई भन्यो नि त, मैले सिप्चुको प्राङ्गणमा मेरो नानीलाई निधारमा गोली ठोक्दाखेरि नि मैले भनेको थिएँ 2011मा, तिमीले मेरो नानीलाई आज निधारमा गोली हानेका छौ, अब म ब्यालेटले जवाब दिन्छु भनेर भनेको थिएँ।
त्यति बेला सरकार सिपिएमका सरकार थिए, ब्यालेटले जवाब दियौँ हामीले। अहिले हेर त सिपिएम उठ्नु सकेको छ, उठ्नु सकेको छ सिपिएम? यता कराउँदाखेरि उता कराउँदाखेरि पनि आज केही त भएको पनि हार्दै हार्दै अहिले जिरोमा छ, बुझ्यो नि? अब बीजेपीको पनि घमण्ड नगर्नु, घमण्ड नगर्नु। 2024 चाहिँ तिमी आउँछौ भनेर चाहिँ सपनामा पनि नचिताउनु, यो मेरो प्रेडिक्ट हो, यो याद गर्नुपर्छ। अहिले घमण्ड गर्दै होला, यो घमण्ड गर्दै होला कि भारतीय जनता पार्टीले अब 22वटा स्टेटमा, आज 22वटा राज्यमा हामी छौँ, अब हामी 29वटा बनाउँछौँ। हुँदैन। गोर्खा जातिलाई महाकाल बाबा अगाडि आएर तिमीले गरेको कसमले आज तिमीलाई पक्का पिराउँछ, पक्का पिराउँछ। हेर्नु हेर्नु, यहाँ गोर्खा जनमुक्ति मोर्चा छैन, बिमल गुरुङको केही छैन भन्ने मान्छे चाहिँ बिमल गुरुङ कोही नहोस्, ईश्वर छ, भगवान छ, ऊ छ। म दिनरात उहाँलाई सम्झिन्छु, बुझ्यो नि? त्यसले गर्दाखेरि आज जति पनि आज बीजेपीका लिडरहरूले होला घमण्ड छ यिनीहरूकोमा, अहम छ, डराउनु हुँदैन। टिएमसीको भाइहरूलाई म भन्छु, डराउनु हुँदैन, डटेर काम गर्नुपर्छ, डटेर। यो पालि नर्थ बेङ्गालमा डटेर काम गर्नुपर्छ, एकदमै डटेर काम गरेर हामी पास हुन सक्नुपर्छ। हाम्रो उद्देश्यलाई हामी पार लाउनुपर्छ। भारतीय जनता पार्टीले जेसुकै भनिरहोस्, हामीले आफ्नो काम गर्नु छोड्नु हुँदैन। हामी 5 दिन डुवर्सको कन्दला कन्दलामा गयौँ, हजारौँ हजारौँ मानिसहरूलाई भेट्यौँ, हजारौँ हजारमा डम्फुमा नाचे, मादलमा नाचे, च्याब्रुङमा नाचे, आज खैजडीमा नाचे, आज आफ्नो आफ्नो वेशभूषामा आएर नाचे, माया गरेको छन्। यो मायालाई गुमाउनु हुँदैन। त्यही सङ्कल्प लिएर आज हामी काम गरिरहेको छौँ। दुई चारजना व्यक्तिहरू गोर्खा जनमुक्ति मोर्चा छोडेर बीजेपीमा गएर भयङ्कर हुने कोसिस गर्छ, तर इलेक्सनको कोड अफ कन्डक्ट जस्तो लाग्छ नि, हेर्नु कति गति हेर्नु। यस्तोमा राजनीति गर्ने मान्छे चाहिँ भविष्य राम्रो हुँदैन, भविष्य राम्रो हुँदैन। अहिले मलाई दुखेको छ, तर म दबाई खान्छु, जाति बनाउँछु। तर तिमीलाई दुख्दाखेरि तिमी आफैले महसुस गर्नुपर्छ कि उसलाई दुख्दाखेरि मभन्दा पनि डरलाग्दो प्रकारले आज पेनफुल भयो होला। आज मलाई जुन प्रकारको पेनफुल भएको छ त्यो चाहिँ मैले सहनु सकेको छुइनँ भन्ने कुरो चाहिँ तिमीले अन्दाज गर्नुपर्छ। राजनीतिमा कोही पनि साथी हुँदैनन्, कोही पनि दुश्मन हुँदैन। हिजोको दिनमा 15 वर्ष अन्धाभक्त भएर बीजेपीसँग थियौँ, अब फेरि टिएमसीमा आएर बस्दाखेरि चाहिँ फेरि भन्छ बीजेपी, हिजोको दिनमा बीजेपीलाई हामीले भोट हाल्यौँ, अब कसरी टिएमसीलाई हाल्नु? अब मेरो आदेश तपाईँले मान्नु हुँदैछ भने भोलिको दिन पनि हाल्नुहोस् न, किन अन्त हाल्नु पर्यो नि त, भन्नु त, मान्नु पर्यो नि त। मैले तपाईँलाई बाटो बिराउने काम गरेको छुइनँ नि। राम्रोसँगले गठबन्धन गरेर हामी कुन चाहिँ सिटमा टिएमसी उठ्छ, कुन चाहिँ सिटमा गोर्खा जनमुक्ति हो मोर्चा उठ्छ भन्ने कुरो त हामी तय गर्छौँ नि, हामी तय गर्छौँ नि। हाम्रो आफ्नो प्रकारले सिम्बल हुन्छ, आफ्नो प्रकारले लडाइँ लड्छौँ हामी, भन त उहाँहरूलाई आफ्नो प्रकारले सहयोग गर्छौँ हामी। हामी गठबन्धन भएर हामीले राम्रोभन्दा राम्रो रिजल्ट लिनुपर्छ भन्ने छ। किन हामीले 2021मा मिस ममता ब्यानर्जीलाई हामीले चिफ मिनिस्टरको क्यान्डिडेट हेर्न चाहन्छौँ। यो त्यसै भनेको होइन, त्यसै भनेको होइन बाबुआमा हो। र आज बलिदान दिवसको सुअवसरमा हाम्रो छोराछोरीले दिएको योगदान, उसको होल परिवारलाई म मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै जग्गा जग्गाबाट मेरो भाइ बहिनीहरू, आमा बाबाहरू, छोराछोरीहरू आएर आज यो शहीदको वेदीलाई श्रद्धाञ्जली दिएर उहाँको आत्मालाई शान्ति होस् भन्ने अनि उहाँको घर परिवारलाई तपाईँहरूले एउटा माया मोह गरेर आज तपाईँहरू यहाँ आउनुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै कुरा नगरौँ, आज धेरै पोलिटिकल फेरि लामो गर्नु पनि उचित होइन। म सबैलाई नै आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको कन्दला कन्दलाबाट आएका मेरा बाउ बहिनीहरू, भाइ बहिनीहरू, छोराछोरीहरूलाई सबैलाई आज मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र अब हाम्रो 14 तारिक खरसाङमा ठुलो मिटिङ छ, जनसभा छ। खरसाङमा खरसाङ के हो भन्ने कुरा, खरसाङमा किन गर्दैछौँ भन्ने कुरा, खरसाङमा गर्नुपर्छ मिटिङ भन्ने कुराहरू चाहिँ अब 14 तारिकको दिन हामी त्यहाँनिर जो मान्छेले नानीको भविष्यलाई दाउमा लगाएर राजनीति गर्दैछ, आइसिडिएसको भाइ बहिनी छोराछोरी आमा बाबाहरूको दाउमा लगाएर राजनीति गर्दैछ, टिचरहरूको नानीहरूको हाम्रो टिचर भाइ बहिनीहरूको सर्भिसलाई दाउमा लगाएर काम गर्दैछ, यस्ता व्यक्तिहरूलाई त्यहाँ जवाब दिनुपर्नेछ। त्यसले गर्दा 14 तारिक तपाईँहरू एकदमै जग्गा जग्गाबाट तपाईँहरू आएर अब तराई डुवर्सबाट, अब विशेष डुवर्स एरियाबाट त आउने त्यति साह्रो धेरै टाढो पर्छ, तर दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट धेरै ज्यादा पनि होइन, थाम्नु सक्दैन, त्यहाँ थाम्नु सक्दैन, धेरै ज्यादा पनि होइन, तर कमसेकम समष्टिबाट यताको कालिम्पोङ समष्टिबाट 5वटा गाडी गरेर आउनुपर्छ, 5वटा 6वटा गाडी गरेर आउँदा हुन्छ। अरू त कालिम्पोङ खरसाङको नै म्याक्सिमम् निक्लेको हुन्छ। र सबैलाई आजको दिनमा यो शहीद बलिदान दिवसको सुअवसरमा हाम्रो जेएलपीका नानीहरूले रक्तदान पनि गर्नुहुँदैछ। उहाँहरूले आफ्नो छोरीहरूले जुन प्रकारले योगदान दिएका थिए, अनि हाम्रो छोराहरू छोरीहरूले आज यो रक्त फेरि हाम्रो नानीहरूको निम्ति उहाँहरूले एउटा रक्तदान गरिरहेको छ। उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा यहाँ प्रेस मिडियाहरू छन् जसले आज 3.5 वर्ष पश्चात सिप्सुको प्राङ्गणमा मेरो ध्वनिलाई, मेरो विचारलाई तपाईँहरूले विभिन्न प्रान्तहरूमा फैलाएर तपाईँहरूले ब्रोडकास्ट गरेर तपाईँहरूले एउटा आफ्नो च्यानललाई तपाईँहरूले अगाडि बढाउनुहुन्छ। त्यसको लागि धेरै धेरै मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा जति पनि सिप्सुका भोलिन्टियर भाइहरू, भाइ शिव आज पश्चिम डुवर्सका जनप्रतिनिधिहरू, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडीहरू जसले आज धेरै अगाडिदेखिको लिएर उहाँले काम गरिरहनु भएको छ, उहाँले योगदान दिनुभएको छ, उहाँलाई पनि सबै नारी युवा प्यारेन्ट्सहरूलाई, भूतपूर्व सैनिकहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। 45 नम्बर समष्टिका हाम्रो दाजुभाइ दिदीबहिनी, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी अनि भूतपूर्व सैनिकहरू छन्, सबैलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। 44 नम्बरलाई अनि 43 नम्बर समष्टिका यो तिनवटा समष्टिले एकदमै ज्यादाभन्दा ज्यादा यो आज बलिदान दिवस हुनमा एकदमै उहाँहरूले एउटा काम गर्नुभएछ। उहाँहरूको सम्पूर्ण 43, 44, 45 नम्बरको समष्टिको सबै परिवारलाई, गोर्खा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी जसले आज सम्पूर्ण एउटा मित्री सम्बन्ध गरेर हामी अब एउटा गाँठो भएर हिँडौँ भन्ने विचारधारा लिएर आज आदिवासी, राजवंशी, बिहारी, बङ्गाली हामी एउटा गाँठो भएर अगाडि बढ्ने एउटा कसम खाएका छौँ। त्यसले गर्दाखेरि हामी एउटा एकदमै सबैलाई म धन्यवाद दिन चाहन्छु। बिहारी, बङ्गाली, मारवाडी अनि मुस्लिम कम्युनिटीहरूलाई आज सबैलाई म धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो यहाँ आज जुन प्रकारले एउटा मालका पुलिस विभागका डिपार्टमेन्ट रङ जस्तै अब जलढका, उहाँले एकदमै राम्रोसँगले सिस्टमले गाडीहरू पार्किङ गर्नलाई, गाडीहरू रेखदेख गर्नलाई, यहाँको लाइन अर्डरलाई एकदमै राम्रोसँगले मेन्टेन गरेर उहाँले एउटा सञ्चालन गरिदिनु भयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा टिएमसीबाट आउने भाइहरू जो पनि आज यहाँ आउनुभएका छन्, मैले उहाँहरूलाई एउटा इन्भाइट गरेको थिएँ, उहाँहरू आउनुभएका छन्, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा मुस्लिम कम्युनिटी जसले आज धेरै अगाडिदेखि हामीलाई उहाँ काम गरिरहनु भएको छ, हाम्रो खान भाइहरू उहाँहरू छन्, उहाँहरूको ग्रुपहरू छन्, उहाँहरूलाई पनि म धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। सबैलाई हाम्रो सिलगढीबाट आउनुभएका जनप्रतिनिधिहरू छन्, अनि हाम्रा नक्सलबारी खोरीबारीबाट आज डाकगाम फुलबारीबाट आउनुभएको छन्, दार्जिलिङका, कालिम्पोङका, खरसाङका, मिरिकका सबै सबै जनप्रतिनिधिहरू आउनुभएका छन्, स्टुडेन्ट मोर्चाका, युवा मोर्चाका, प्यारेन्ट बडीका, सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू आउनुभएका छन्। अनि हाम्रा विशेष गरी हाम्रो आरपिओ ज्यू अगाडि आउनुहोस् न, खराब आउनुहोस्, खराब पनि आरपिओ ज्यू, हाम्रो कर्नल आलेज्यू, हाम्रो कर्नल आलेज्यू, हाम्रो आरपिओ ज्यू, उहाँहरू 80 वर्षभन्दा पनि ज्यादा एजको हुनुहुन्छ।
2007 देखिको आजसम्म एकै दिन पनि छल कपट नगरिकन, छल कपट नगरिकन जाति अस्मिताको लागि आज काम गरेर अहिलेसम्म डुवर्सको कन्दला कन्दलामा उहाँले म सँगसँगै हिँडेर आज काम गरिरहनु भएको छ। र आज मेरो छोराछोरी आज जुन प्रकारको निता खवास, बिमला राई, आज बिक्की लामाको जुन प्रकारको आत्माले पनि हेरिरहेको होला, यो बुढोहरूले दिएको योगदानलाई उहाँहरूलाई हेरिरहेको होला। त्यसले गर्दाखेरि आज सबैको तर्फबाट दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको तर्फबाट, आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिमको तर्फबाट उहाँलाई यो खदाले सम्मान गर्न चाहन्छु हाम्रो आरपी बाबाज्यूलाई। र हाम्रो कर्नल आलेज्यू, उहाँले एकदमै उहाँको एउटा एक्स सर्भिसम्यान हुनुहुन्छ। उहाँले जुन प्रकारको हाम्रो जेएलपीको भाइहरूलाई अनुशासन प्रकारले, गणतान्त्रिक प्रकारले 2007 देखिको लिएर 2008मा उहाँले जेएलपी गठन गरे पश्चात उहाँले जुन प्रकारले यो नानीहरूलाई कहिले पनि नराम्रो बाटोमा हिँड्न सिकाएनन्, कहिले पनि नराम्रो कुरा सिकाएनन्, जहिले पनि उसले जसरी आफ्नो परिश्रमले देशको सात सिमानामा उहाँले खटेर आज कर्नेलको ऱ्याङ्क प्राप्त गर्नुभयो, देशलाई आहुति दियो उहाँले, देशलाई उहाँले योगदान दियो। त्यही योगदान आज जाति र अस्मिताको लडाइँमा मैले भनेका थिएँ, कर्ण साहब तपाईँ घर फर्किँदाखेरि छातीभरि भिल्ला लिएर आउनुभएको छ, भिल्ला लिएर आउनुभएको छ छातीभरि। तपाईँको भिल्ला हेरेर तपाईँको नातिले नातनीले छोराछोरीले बाबा यो भिल्ला चाहिँ कहाँबाट थापेको, के कारणले थापेको, कुन विषयमा थापेको भन्दाखेरि मैले देशको लागि योगदान दिँदाखेरि थापेको नानी भन्ने कुरा तपाईँले बताउनुहुन्छ। तर त्यसमा चाहिँ यो जग्गाको लागि योगदान दिँदा तपाईँले के थाप्नु भएको छ भन्दाखेरि यो खदा थाप्नु भएको छ। र उहाँहरूलाई एकदमै यो एजमा पनि उहाँहरूलाई हेरेर मेरो भाइ बहिनीहरू, छोराछोरीहरू जहाँ रहे तापनि, जहाँ बसे तापनि आज जुन प्रकारले योगदान उहाँहरूको छ, भोलिको दिनमा कति बाँच्छ होलान् उहाँहरू, हामी कति बाँच्छौँ होला। आएको नाङ्गै जानु पर्ने, नाङ्गै लिएर आज जानुपर्ने केही पनि छैन बाबुआमा हो। आमाको गर्भबाट आज 10 महिना गर्भमा बोकेर नाङ्गै यो संसारमा धरतीमा आएको हौँ हामी। अनि जाँदाखेरि पनि लगाएको लुगा पनि च्यातिदिएको हुन्छ, नाङ्गै जानुपर्छ हामी। त्यसले गर्दाखेरि हामीले कर्म छाप छोडेर जाउँ है बाबुआमा हो, दाजुभाइ हो, कर्म छाप छोडेर जानुपर्छ भन्ने हेतुमा आज हामीले काम गर्नुपर्छ। मेरो एकदमै उहाँहरूको जुन एउटा परिश्रम र मेहनतलाई हेरेर म अझै नै बल दिन्छ मलाई, म थाक्नु मान्दिनँ, म थाक्नु मान्दिनँ। उहाँहरूको जुन प्रकारको कर्मले गर्दाखेरि मलाई आँट, भरोसा, शक्ति दिन्छ मलाई, र म दिन रात खटिरहेको हुन्छु, दिन रात कुनै समय म आज नखटेको छैन। मैले मेरो जातिलाई उन्मुक्ति गर्नुपर्छ, जातिको भोलि भलाइ गर्नुपर्छ, तराई डुवर्समा आज आदिवासीको भलाइ गर्नुपर्छ, मुस्लिमको भलाइ गर्नुपर्छ, बिहारीको भलाइ गर्नुपर्छ, कोचे मेचेको भलाइ गर्नुपर्छ, यहाँ गोर्खा जातिको भलाइ गर्नुपर्छ। आज म एउटा नमुनाको रूपमा एउटा प्लेस गर्न चाहन्छु। त्यसले गर्दाखेरि म अब पक्का पोलिटिसियन भएर मैले आज मैदानमा उत्रेको छु। अब 2021 देखिको पक्का पोलिटिसियन भएर राजनीति गर्न चाहन्छु। झगडा गरेर होइन, लडाइँ गरेर होइन, मेरो छोराको छोरीको म इतिहास खोल्न चाहन्छु, उहाँलाई रोजगार दिन चाहन्छु, उहाँको सटिकभन्दा सटिक कर्म गर्न चाहन्छु भन्ने हेतुमा मैले काम गर्न आज उभिएका छु। सबैलाई धेरै धेरै धन्यवाद। हनुमान भए त छाती चिरेर देखाइदिन्थे, हनुमान भए त म छाती चिरेर देखाइदिन्थे। म हनुमान होइन, फेरि हनुमान भन्नु पनि फेरि बेकार हुन्छ, बेकार हुन्छ हनुमान भन्नु पनि। रामको नाममा भोट माग्दैछ, मैले हनुमान भन्नुमा अप्ठ्यारो हुन्छ। जय श्री राम, जय श्री राम, जय श्री राम भन्दै भोट माग्छ, बुझ्यो नि। रामलाई पनि अब भोटमा इस्तेमाल भइसक्यो। यहाँनिर त हामी मुस्लिम छौँ, यहाँ क्रिस्चियन छौँ, अब भोलिको दिनमा क्रिस्चियन दाजुभाइहरूलाई जय श्री राम भन्दाखेरि भन्ने भन्ने भन, मुस्लिम दाजुभाइले जय श्री राम भन्दा भन्छौ? होइन, बुझ्यो नि? यो अहिले नि हामी सामान्य हौँ, एउटा नीतिमा बाँधेका मान्छे हौँ। हामीलाई धर्ममा राजनीति गर्नु हुँदैन। जय श्री राम भनेर आज रामलाई आज इस्तेमाल गर्नु हुँदैन। बीजेपीले यो कन्सेप्ट चेन्ज गर, चेन्ज गर। बीजेपीले यो राजनीतिक चेन्ज गर्नुपर्छ। जय श्री राम भन्ने कुरो चाहिँ हुँदैन। अहिले एलर्जी जस्तो म पक्का हिन्दू हो, म पक्का, मेरो आमा बाबु मर्दाखेरि 13 दिन म बाँच्छु, पक्का हिन्दू हो, तर मलाई हिन्दू भन्नु पनि लाज लाग्नु थाल्यो बीजेपीको करतुत हेरेर। बुझ्यो नि? उनीहरूको करतुत हेरेर जहिले पनि जय श्रीराम जय श्रीराम हुन्छ भनेपछि यता क्रिस्चियन हुन्छ यता भन्नु त यो जय श्रीराम ज्यादा भन्दाखेरि नि क्रिस्चियन दाजुहरूको अहिले जग्गा जग्गामा चर्च बनिएको क्या त, चर्च ज्यादा जय श्रीराम भन्छ अर्को चर्च खोलिहाल्छ, अर्को जग्गामा जान्छ जय श्रीराम भन्छ चर्च त खोलिहाल्छ, बुझ्यो नि? चर्च खोलिहाल्छ। अन्त उहाँले अन्त सानोलाई गन्ती गर्दैन, सानो जातलाई गन्ती गर्दैन। हाम्रो अर्को मेन्टालिटी पनि त्यस्तै छ, सानो जातलाई गन्ती गर्दैन। अन्त मैले भन्छु अब चाहिँ मन्दिरमा घन्टी बजाउनु पनि छोड्नुपर्छ, शङ्ख बजाउनु पनि छोड्नुपर्छ, किचनमा डेक्ची र आज चम्ची पनि बस्नु छोड्नुपर्छ। यो सानो जातले बनाएको हो, बुझ्यो नि? सानो जातले बनाएको चम्ची, घन्टी हो, डल्ले भाँडाहरू, खाना पकाउने डेक्चीहरू आज तिम्रो घरमा बस्नु हुँदैन। हावामा एकदम ढ्यान्नै गरेर त्यो सन्तोषी माता जस्तो क्या त, पहिला ढ्यान्नै गरेर निक्लिन्थ्यो भन्ने थियो नि बाबुआमाले भन्थ्यो क्या, ढ्यान्नै गर्दा सन्तोषी माता आउँदैन कि दुःख पर्दाखेरि ढ्यान्नै गरिदिइरहेको थियो। अन्त यता ढ्यान, त्यस्तो प्रकारले पो राजनीति गर्नु पर्यो। त्यसले गर्दा आज एकदमै म सबैलाई धन्यवाद दिन चाहन्छु। र एकदमै आउने दिनको लागि अब डुवर्समा प्रत्येक टिएमसीको भाइ बहिनीहरू पनि एकअर्कामा दण्ड नगरिकन एउटै महलमा जिउनु सिक्न पर्छ, एउटै महलमा, एउटै महलमा। नत्र भने पारा बिग्रिन्छ। मेरो कोसिसले मात्र हुँदैन। यहाँ मैले देख्दैछु एउटा नदी भरे दुईटा किनार हुन सक्छ, यो बन्द हुनुपर्छ। मैले हेरिसकेको छु, यो बन्द हुनुपर्छ। त्यसले गर्दाखेरि अब राजनीतिमा पुरा चेन्जेस गरेर काम गर्नुपर्छ है। धेरै देख्दैछु यहाँ, चाहन्छु अब यो उहाँहरूको कुरा हो, तर मैले अलिकति उहाँलाई सङ्केत दिएको मात्र। सबैलाई धन्यवाद। जय गोर्खा। अरे उठेर त भन प्लिज, जय गोर्खा। भाइ प्लिज काइन्डली उता देखाऊ। जय गोर्खा, भारत माता के, भारत माता के, वन्दे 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 भारत माता के, भारत माता के, भारत माता के। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। यो भन्नु चाहिँ छोड्नु। Thank you, धन्यवाद सबैलाई।